कुसुमेश्वर गएको बाटो आमामामामा बल्ल बल्ल पुगिएर बल्ल बल्ल आइयो।
ए खतम छ नि। कुसुमेश्वर त कहाँको बरु पैदल जाने भने छिटो पुगिन्छ जस्तो छ त। पुल कटेर पुल तरेर जाने हो भने कैयाको पुलसम्म गाडीमै जान्छ, उता त मदिमनीको माथिपट्टि होइन।
बाफ्रे बाफ्रे बाफ। अँ
त्यहाँबाट बरु हिँडेर जाने हो भने बरु बाटो शरीरलाई फाइदा हुन्छ। साँच्चै हो क्या, खतम छ नि यता बाटो त।
टुरिस्टहरूको लागि बाटो त फरकले बनाएको, बिचरा धस्रा धुस्रो खसेर बिजोग छ।
यस्तो हो क्या, अब गाडीहरू हिँड्ने यताउति भयो त्यो अनुसारको मिलाउँथ्यो। अब कहिले कहिले सामान लिने ट्रकहरू, नत्र सबै बाटो क्लियर भइसकेको छैन नि त।
अँ त्यही भएर के है, नत्र डाइरेक्ट हाइवे जस्तै चल्दिने हो भने त बुटवल यहाँबाट बाटो चाक्लो फिलिली, तर बाढी त्यो बिचबिचमा बिचरा त्यो धसेर जम्मै।
बाटो त चाक्लो बनाएको नि त। पोखरा कहाँनिर हो तपाईँको?
अचलको बिन्दावासिन भित्रपट्टि।
ए अर्जलबोटतिर हो।
म पहिला यहाँ पर्वतको लेखबाट भन्ने बस्दाखेरि अनि तल दोबिल्ला भन्नेमा नि बसियो, त्यति बेला चाहिँ बाउलुङ हिँडेर आइन्थ्यो।
ए पहाडे कहाँ हो पहिला?
आमामामामा मेरो म्याग्दी पुरानो घर, स्थान औला भन्ने ठाउँ सुन्नुभएको छ?
कुन ठाउँ? ए स्थान। मेरो नि यहीँ ग्यादी हो क्या घर त, कुसुमभन्दा पारि।
मेरो घर ए ग्यादी ग्यादी ग्यादी।
यहाँबाट चितवनतिर बसाइ के अरे, फेरि सर्भिस यता हो, त्यस्तै छ।
सर्भिस यता छ अहिले।
बाटो बिजोग बनाएको यहाँ भयो, उतापट्टि भयो, माथिदेखि आएको छ क्या पहिरो।
आउन पनि कति आएको र हो। अरू भन्दा नि बिचरा दुर्लुङको काण्ड चाहिँ कहिले नसोचेको अरे कि त्यसरी पहिरो अहिलेसम्म 50-60 वर्ष त्यहाँ बासिन्दाहरूले पहिला त्यहाँ पहिरो गएको नै रेकर्डै थिएन अरे।
हो त नि, ठाउँ पनि सम्म छ भन्थ्यो अरे।
अनि नागबेली स्टाइलले आएर अनि ल छ माथि पहिरो आएर बस्ने ठाउँ छ के,
छ र त नि, फाटै थियो अरे, त्यो बारीका गडा ठुल्ठुलो थियो अरे।
र पनि के भएको त्यस्तो मैले त आज सुनेको दिउँसो सर्प मारेको थियो अरे। अनि त्यो सर्प मारेकै घर हुँदै नागबेली स्टाइलले पहिरो आएर लडेर गएको भएर कम्बिनेसन त्यस्तै कि एउटा, त्यही भएर मान्छेहरूले चाहिँ के नाग नागिनीलाई मारेर रहेछन् कि भनेर शङ्का गर्छन् कि त्यहाँको बासिन्दाहरूले।
त्यो पनि हुनसक्छ क्या मान्छेको त्यो अब ठ्याक्क मिल्यो प्रकृति पनि होइन।
एउटा ठ्याक्कै एउटा के भयो भनेपछि एउटा
नसोचेको ठाउँमा पहिरो जानु, अब त्यो नागहरू मार्नु होइन।
ठ्याक्कै दिउँसो मारेको तिनीहरूले त्यहाँ मारेको थिए अरे। मैले त्यहीँ हल्लाएको मान्छेले भनेको सुनेको के, एउटा कोइन्सिडेन्ट ठ्याक्कै के भयो भने चाहिँ ठ्याक्कै घुमेर त्यो सर्प जस्तै घुमेर आएको अरे कि पहिरो पनि फेरि
नसोचेको ठाउँमा घुमेर आएर गएको छ क्या। तर ठुल्ठुलो चाक्लो चाक्लो गह्रो देखाएको थियो कि टिभीमा पनि, त्यत्रो गह्रोहरूमा सब फाटेर तल आएको कि बुट्टाहरू त्यस्तै पुल्टाएको।
होइन। अचम्मै हो त नि है।
यहाँ पनि अनि यो पहिरोले हैरान पारेको थियो, उताबाट अर्को आएछ फेरि पहिरो।
ल
यो पहिरो त कति वर्ष भयो पछाडिको पहिरो पनि, यो अगाडिको नि अब यत्रो भयङ्कर आएछ त अनि।
यो त हद्दी हो नि है।
यो ढुङ्गो हेर्नु न कस्तो खसेको के फेरि, माथि धेरै माथिबाट आएको नि ढुङ्गो होइन, यहाँ तलैबाट ठुस्स खसेको के त्यस्तरी।
ठुलो खस्यो अरे।
यो अगाडिको ढुङ्गो के।
यहीँ माथि, यहीँ माथिको है।
यहीँ नजिकैबाट खस्यो हो कि त्यो बाटो यस्तो छोडेर गएको कालीगण्डकीमा पुगेको जस्तै थुन्ने खालको भूकम्प छ।
बाफ्रे बाफ्रे बाफ, यसलाई त आधा के यो गएर कालीगण्डा मिसिने हो नि त है। वरिपरि के झालझोलोले रोकियो भने त बाफ्रे,
र त्यो धेरै माथिबाट खसेको पनि होइन के, यहीँनिरबाट पनि स्याट्ट यहाँ आएर यो हुन बर्लिन खेलेर यहाँ आएर बसेको क्या स्याट्ट।
यहीँबाट धसिएको रहेछ त्यसो भए। चट्टान भएर बसेछ पल्लो र ढुङ्गाको मिश्रण भएर रहेछ कि त्यस्तो भएको।
हो के यो त सिमेन्ट जमे जस्तो भन्दा नि बलियो हुँदो रहेछ कि फेरि त।
अझै बलियो। त्यो पोखराको मन्दिर पुलमा तल हेरेर छङ्गै छ घर, टुप्पा टुप्पा घर मजाले बसिरहेको छ। भूकम्पले पनि केही गर्न सकेन।
अन्त माथि तपाईँको केआइसिङ पुलको साइडतिर हेर्नु न सबै त्यस्तो अनि झुन्डिएर बसेछ।
बाफ्रे बाफ्रे बाफ। होइन, यो बल्ल ढुङ्गाले जमेको पहाड चाहिँ निकै हुने समातिएर बसेको हुनेछ। आमामामामा, यहाँ पानीले भरिँदा कत्रो हुन्छ होला यो। ट्याक्सीहरू त आधा डुब्छ होला। यहाँको मेयरहरू सब ठग। नेपाल हाम्रो पोखराको पनि त्यस्तै हो। मानबहादुर जीसी मेयर चाहिँ नाम मात्रैको रहेछ।
तपाईँको यहाँ त फेरि कस्तो भने सबै बहुमत कम्युनिस्टको छ, मेयर चाहिँ काङ्ग्रेसको छ क्या यो कुष्मा नगरपालिका।
फेरि त्यही भएर पो है मेलमिलाप नभएको होला त्यसो भए।
त नि
के अरे पोखरामा कर चुहावट, राजस्व चुहावट 17 करोड हिँडामिना रे। बाफ्रे बाफ्रे,
साँच्चीकै उठाउनै सक्दैन भने आफ्नै मान्छेले खाइछन्।
उठाउनै नसक्ने गरेर है
त्यो उठाउने भने कति हुन्थ्यो विकास।
कति हुन्थ्यो विकास। हो, अचम्मै छ।
अहिले त पहिरो पनि छ र त हिउँभरि लाग्छ कि।
हो, अनि बाटो लम्बाउने चौडाउने कहिले? पोखराको हेम्जाको बाटो देख्नुभयो होला नि।
किन नदेख्ने?
अह,
हामी अस्ति उताबाट आउँदा त यता सरपरतिरबाट आइयो,
अहिले बन्द गरिदिएछ।
हामी बाइकबाट आएको उताबाट,
ए बाइकबाट
बाइकमा आएको।
बाटो त हेम्जाको त ओहो, त्यो पिच भयो भने बाटो
हेम्जादेखि तपाईँ डाङ्गा निस्किनै गाह्रो छ कि।
फेरि के है, त्यो बिचको त्यो बाटमा बाटो त्यत्रो छोडेर बिचमा पनि त्यत्रो भाग छोडेछ अझै। बापरे, त्यो पिच भयो भने कस्तो हुने होला। यो त्यस्तै त हो नि, यो पनि।
हजुर यो त एकदम डह्रो छ बढेको।
यो पनि चट्टान त्यस्तै हो कि पहिला खोला बगेको रहेछ कि है।
त्यही होला, सबै त्यस्तै छ यताउति।
उयो पोखराको सेती भाँसी जस्तै खारिँदै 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 गएको
माथि फेरि सम्म बसेको फाँट छ प्लेन त्यो एयरपोर्ट स्टाइलको।
एयरपोर्ट स्टाइलको।
पाङखुरकोट त सर बसेकै फाँट छ नि त। यहाँ तल हेर्दा यस्तो बहरो छ।
तल हेर्दा त्यो छङ्गै न बाउ छ न बाउको समात्ने छ भन्ने एउटा कहानी छ त।
हो त। तपाईँको अब सहस्र धारामा हेर्नु त्यत्रो पानी निस्किराखेको छ, अब माथि केही छैन, सुक्खा छ पाङतिर, तल त्यत्रो छहरो निस्किरहेको छ।
कस्तो अचम्म है।
अब हिउँदमा पनि निस्किन्छ, फेरि अझै घटेर निस्किने भयो। प्रकृतिले त अनेक दिएको क्या नेपाललाई त दिन त।
माथि फेरि सुक्खा छ र?
पाङमा त खासै पानी छैन नि त, सुक्खा छ नि त, रातो माटो हो नि त।
हो र?
यहाँ अहिले पनि घैया धान रोप्छन्।
ओहो,
त्यस्तो
तल फेरि म त झर्ना खसेछ,
तल त्यत्रो छ ती।
अचम्मै छ त। तपाईँको सर्भिस केमा?
मैले त पढाउने हो
ओहो, शिक्षक हो। अहिले अनलाइन क्लास सुरु भइरहेको छ होला नि सर?
होइन, हाम्रो त त्यहाँ अहिले विद्यालयमै बोलाएर आउँछ। उता चाहिँ केही प्रभावै छैन नि त गाउँतिर त।
ओहो, बगाइदा साथ हो?
पुरै हो।
मास्क अनिवार्य छ कि कस्तो छ?
मास्क सेनिटाइजरहरू त अनिवार्य हो।
स्कुलको गेटमै?
हजुर,
स्कुलको गेटमै हुन्छ सेनिटाइजर र मास्क?
सबै व्यवस्था हुन्छ। स्कुलमा अल्टरनेट तरिकाले पुरै विद्यार्थी आउँछन् क्या, जस्तो 1 3 5 7 गरेर 10 कक्षा बोलाएको छ। आइतबार एक कक्षाको 1 3 5 7 9 11 आउँछ।
हजुर,
अनि सोमबार चाहिँ यो जोरबार र बिजोरबार गरेर कक्षा पनि जोर र बिजोर बोलाएको कि टोटल्ली आउँछ। के त प्रभावै छैन नि त अहिलेसम्म। अब हाम्रो जलजलामा हो, मैले पढाउने जलजला गाउँपालिका भयो होइन, एकजना पनि छैन कोरोनाको कि
हजुर, अहिलेसम्म
अहिलेसम्म। खै अब टेस्ट नभएर हो कि कोही बिरामी पनि छैन, मरेको पनि छैन।
होइन। यो साँच्ची हो कि बिचरा कसले यहाँ गर्छ र 5000 तिरी तिरी PCR check, त्यही भएर पनि मान्छेले वास्ता नगर्ने होला कि।
अहिले त 2400मा झारिसक्यो झार्न त। अब बाहिर जानेले इमर्जेन्सी गर्नै पर्यो।
2000 भनेर भन्दाखेरि चाहिँ सरकारी प्राइभेटहरूले चाहिँ सरकारले भनेको यो नियमले चाहिँ यो रेटले चाहिँ हामीले सक्न सकिन्न भनेर भनेको थिएँ प्राइभेटले, पछि बाध्य भएर गऱ्यो होला नि।
यो पहाडतिर खासै गाउँघरतिर त्यस्तो मतलबै छैन, मास्कै लगाएर नलगाइकन हिँड्छन्।
होइन यो कि सर, यो तल ढोर भएछ, यो ट्रकहरू आयो भने के हुने हो दिलतिर? यहाँ त यहीँसम्म ढोर छ त।
यो पुल यहाँ बनाउने अनि यो भनेकै हो अनि यो गाडीलाई खतम बनायो, पानी आयो भने टक्राएको रोकिन्छ।
ओहो, यस्तो ढोर नि यार। ओहो, त्यो त लास्टै ढोर भयो नि त। त्यो त
हो त नि, छारो छङ्गै परेको क्या।
भित्र भङ्गै भएछ कि, त्यस्तोमा हेभी ट्रकहरू चल्दा त बाफरे।
छ त नि।
हरेक फिल्डमा चाहिँ हरेक यो सङ्कायमा चाहिँ कुलमान जस्तो मान्छे आएर केही गर्छु भन्ने आँट चाहिँ खतरालाई चाहिँ जोखिमलाई चाहिँ आत्मसात गरेर जे पर्छ पर्छ। त्यसरी लाग्यो भने यो बिजुलीमा जस्तै केही युगान्तकारी परिवर्तन हुन्छ कि, नत्र भने त्यस्ता मान्छेहरू केही गर्छु भन्ने उद्देश्यले लागेका मान्छेहरू कमै छन्।
अब हेर्नु न, 4 वर्षमै विद्युत त यस्तो गराइदियो नि त कुलमानले त।
कुलमानले चमत्कारै भयो त, मान्छे हो है, हुन्न भन्थ्यो भएर देखाइदियो,
अब दिमाग छ, योजनाबद्ध तरिकाबाट काम गर्न दिने हो भने त गर्दो रहेछ नि त मान्छेले।
गर्दो रहेछ नि त।
यहाँ दिँदै दिन्न कि सब उयो डाँका अब घुस खाने।
अब त्यस्तो राम्रो गर्नेलाई अझै कति योजना छ उसँग, उसलाई चाहिँ अझै पुनर्नियुक्ति गर्नलाई सरकारलाई त्यति गाह्रो। पहिला पहिलाकोले खाँदा चाहिँ के भएन, अहिले जनताले मागेको मान्छेहरूलाई चाहिँ पुनर्नियुक्ति गर्नलाई चाहिँ सरकारलाई गाह्रो भयो।
सब दलाली छन् कि सरकारभित्र नि बिचौलिया छन्, नाफाखोर छन्, यो सब कहाँ कहाँ।
अचम्मै छ अन्त, केही गर्छु भन्नेलाई झन्। अनि अझै केपी ओलीको ब्याकग्राउन्ड हेर्ने हो भने न छोरा पाल्नु छ न छोरी गर्नु पाल्नु छ है। कुलमान घिसिङको त अब आफ्नो परिवार छ। केपी ओलीले देखाइदियोस् न, के यो अचम्मको काम गरेर देखाओस्, युग पुरुष होस् न होइन।
त्यही त।
युगौँ युगले सम्झिने युग पुरुष होस्, त्यो पो गर्ने हो त। आफ्नै जनताबाट चुनावमा हारेको वामदेवलाई लगेर ओ,
त्यो त साह्रै भट्ट काम गरे के।
तर ओलीलाई दबाब नहुने दबाब त छ।
छ छ।
अब आफ्नै आफ्नै के अरे एङ्गलले गर्ने हो भने आफ्नै पार्टीले एक्लो बनाउँछ। अब आफ्नै पार्टीले एक्लो बनायो भने
अहिले यो पार्टी मिलेको अवस्थामा पनि अलिकति दुई सबै पक्षको सहमति गर्दा गर्दै झन् कामै भएन कि।
कामै भएन। जसरी विप्लव अहिले हरायो नि, सलतसुलुतै हरायो।
अँ
विप्लव हराउन थिएन, हराउन यो विप्लव चाहिँ माओवादीभन्दा पहिले आएको भए हराउने थियो, यो माओवादीभन्दा पछि आएको भएर हरायो।
अँ
अब मान्छेले देखिहाले माओवादीको जुन अब हामी अब नेपाललाई स्विजरल्यान्ड बनाउँछौँ 10 वर्षमा है, यो हामी अब औद्योगिक क्रान्ति गर्छौँ भन्ने कुराहरू देखाइदिए।
अँ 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 अँ।
त्यो देखाइदिएको भएर जनताहरूले विश्वासै नगरेको भएर
यिनीहरूले आफूले भोलि चाहिँ भोग सुविधा गर्न चाहिँ जाने सुविधा भोग्यो भने जनतालाई केही गर्दा रहेछन् भनेको देखिसक्यो नि मान्छेले त।
देखिसके। त्यही भएर विप्लव लास्टमै उयो यस्तो गरेर हरायो। बाबुराम त हरायो भनेपछि अब
बाबुराम त पेन्डुलमै भयो मान्छे, कामै भएन।
पेन्डुलमै भयो त।
अब त्यसले यत्रो जनयुद्ध गरेर यत्रो मान्छे मारेको होइन, अब बरु यही पार्टीमै बसेर अलिकति सङ्घर्ष गरेको अगाडि बढ्ने ठाउँ थियो। अब त उसको उमेर नै गयो हेर्नु एउटा कुरो।
होइन होइन, यो कस्तो हुन्छ अध्यक्ष पद मान्छेले यति मोह लाग्ने, प्रचण्डले अध्यक्ष पद छोडेर बाबुरामलाई दिएको भए यस्तो हुने नै थिएन है।
अँ अँ च्याङ्रा यतिखेर अलि
पोखरादेखि यहाँ आउँदा बल्ल अहिले देखियो बिचरा
त महँगो होला नि त। अन्त बिहा बिहा गर्ने घरको बिचरा हिँडाले हिँडालै छन्।
बिचरा मान्छे जस्तो शैतान त केही पनि होइन अरे के।
त्यही त।
मान्छे नै मान्छे भूतसँग डराउँछ, जङ्गली जनावरसँग डराउँछ, तर मान्छेभन्दा ठुलो शैतान केही पनि होइन र मान्छेभन्दा ठुलो जङ्गली केही पनि होइन।
अहिले बलात्कारका कुरा हेर्नु, हत्या हिंसाका कुरा हेर्नु हो कि न मान्छेको।
होइन, यो लकडाउनमा मान्छेहरू खान पाएनन् भन्छन्, कोही खाना खाएर धेरै पावर आएर हो कि नेपालमा ल्वात्तै बलात्कारको यो केस बढेको अचम्म छ अन्त।
अनि यस्तो छ कि महिलाहरूसँग नि पैसा प्रशस्तै भयो, कतिपय महिलाकै कारणले नै बलात्कार भएछ हेर्नु। सहमति सन्जेल सहमति भयो अनि विमति भयो भने बलात्कार भन्ने पनि भयो महिलाले कतिपय अवस्थामा।
उयो ए हिन्दी डायलग छ त, तुम करो त चमत्कार हम करो त बलात्कार भने जस्तै
क्या
कोही कोही त्यस्तो पनि हुन्छ हुन त है।
कहीँ कहीँ त्यो पनि भएको छ। अनि अहिले यो लकडाउनले गर्दा मान्छेलाई झन् यो बलात्कारी कुराहरूमा हत्या हिंसा कुरामा बढी भयो क्या।
अरूभन्दा नि यो बालबालिका यो अरूभन्दा बालिका बलात्कार त साह्रै बिजोग हो कि यो त, साह्रै साह्रै।
त्यो चाहिँ बिजोग हो कि किनभने मान्छे नरपशु हो क्या त्यस्तो त।
निर्मला पन्तको काण्ड त्यसै अहिलेसम्म ल त्यो अहिलेसम्म त खोजी भइरहेछ अहिलेसम्म नि ल।
अहिले त झन् त्यो तपाईँको 5 वर्षका 7 वर्षका केटीहरू बलात्कार गर्ने कि हेर्नु, सानो सानो 3-4 वर्षका।
होइन कि यो मान्छेको एउटा के अरे इच्छालाई कन्ट्रोल गर्न नसकेर हो कि अझै उसलाई सबैभन्दा मेन कुरो त्यही हो, मानवता हराएको त हो।
यो मानवता हराएर हो हेर्नु। मेरो पनि छोरीहरू छ, मेरो पनि दिदीबहिनी छ, कसैले यसो गर्यो भने के हुन्छ भनेर त सोच्थ्यो भने हुन्थ्यो के अरे।
दया
मान्छे मानवतै भएन कि।
त्यही मैले अझै पनि याद छ, 4 कक्षामा कि 5 कक्षामा कन्फ्युसियसको धारणा पढेको मलाई अझै पनि याद छ कि अरूसँग त्यस्तो व्यवहार गर जुन व्यवहार अरूले तिमीमाथि गर्छ आफूलाई मन पर्दैन।
ए अँ अँ
तर अहिले मान्छेहरूमा त्यो धारणा र मानवता भनेको लगभग लगभग शून्य भइसक्नु लाग्यो।
हो
अब साउदी म कतार साउदी पनि खाएँ के, जहाँ मानव अधिकारको सँगै छैन, संस्थै छैन कि मानव अधिकारको, त्यस्तो देशमा नि जागिर खाएर आइयो। मान्छेलाई अरू सबैभन्दा ठुलो कुरो के भनेपछि नि मान्छेले एउटै कुराले चाहिँ परिबन्ध गरेर आएको छ, त्यो हो धर्म। मान्छेले चाहिँ कस्तो हुन्छ नि पाप लाग्छ है, यही कुराले चाहिँ धेरै जस्तो मान्छेले कन्ट्रोल गरिरहेको छ।
हो।
तर सरकारको कानुनसँग मान्छे डराएन।
कानुनसँग त डराएकै छैन नि।
कि त मान्छेलाई मृत्युदण्ड दिनु पर्यो।
वास्तवमा मृत्युदण्ड हुने भने मान्छे धेरै सतर्क हुन्थ्यो होला कि।
एकचोटि केरलामा होइन नागाल्यान्डमा भएको थियो, बलात्कारीलाई समातेर लिङ्ग काटिदिएको थियो नि, त्यस्तरी गरिदिनै पर्छ हो नि।
अँ अँ प्रमाणित भयो भने त्यही गरिदिने कि।
अहिले अनि यो काठमाडौँको अस्ति भर्खरै भएको बालिका बलात्कारमा चाहिँ यसको लिङ्ग काट्नुपर्छ भनेर त्यहाँ मान्छेहरू कराएको थियो नि, त्यो वास्तवमा त्यो सही ऊ हो कि एकजनाको त्यो गरिदिएपछि अर्को पनि अब हुन्छ नि मान्छेहरू, अब सरकार मुख हेर्ने, सरकारले के कानुन के कारवाही गर्छ र जनताहरूले गर्यो जति गर्यो गर्यो कि है।
अँ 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 अँ। तर यो यस्तै बढ्दै गयो भने त कानुनै बनाउनु पर्ने स्थिति भइसक्यो हेर्नु। पैसैको पनि बच्चा बच्ची छोरी बुहारी पनि सुरक्षित भएनन् क्या।
35 वर्षमा भएनन्। 35 वर्षमा सिङ्गापुर त्यस्तो बन्छ भने नेपाल जस्तो यो जलस्रोतको प्राकृतिक स्रोतकोबाट यति धनी देश, यसलाई 35 वर्ष लाग्दै लाग्दैन नेपाल बन्न। त्यो भएर मान्छेले सबैभन्दा ठुलो कुरो जनता नै
अब अहिले तपाईँको सडक सञ्जालहरू जहाँसुकै पुगिसक्यो लगभग।
पुग्यो पुग्यो पुग्यो।
अब त अरू विकास गर्ने हो नि त खास हेर्ने भने त यहाँ त होइन।
सडक कच्ची भए पनि कुना काप्चा पुगिसक्यो,
अहिले गाउँघरमा नि साना साना निकास त जहाँसुकै भइसक्यो कि हेर्नु।
बिजुली पनि लगभग लगभग गाउँतिर सबै पुगिसक्यो भन्नुहुन्छ नि तपाईँको अहिले इन्टरनेट पनि गाउँ गाउँ पुगिसक्यो है।
अँ अँ
अब विकासका लागि के गर्न बाँकी छ देशले भनेपछि देशले मेन कुरो भनेको औद्योगिक क्रान्ति।
अँ
औद्योगिक क्रान्ति गरेर नेपालमा विदेशमा मान्छे नपठाउने, नेपालको नेपालीलाई नेपालमै रोजगार दिन सक्ने हो भने त्योभन्दा देश छिटो विकसित केही पनि हुँदैन।
अँ अँ।
अब राम्रो गर्छु मै गर्छु के अरे भन्ने हो भने अब कुलमान घिसिङको पछाडि कति छन् थाहा छ, इन्भर्टरकोमा त्यत्रो उद्योगहरू कल कारखानाहरूलाई, अब इन्भर्टरको सप्लायरहरूलाई, सेल्सम्यानहरूलाई कति असर पार्थ्यो।
इन्भर्टर सोलरहरू त अब सबै कुलमानको विरुद्धमा भयो नि त।
अनि मैनबत्ती पनि अहिले तपाईँको आएर
अँ त अँ, यिनीहरू त कुलमानको विरुद्धमा हुन्।
धमाधम चलेको मैनबत्ती कारखाना एकाएक बन्द हुँदाखेरि बिचरा उनीहरूलाई पनि कति असर परेछ।
हो। अँ, सोलर इन्भर्टरमा कति कमिसन खायो होला नि हिजोलाई हेर्नु।
मान्छे करोडौँ करोडौँ किनेर यो मान्छेले घर जग्गा चढ्छ नेताहरूले भनेको यसरी रहेछ कि कमिसन खाने। बाफरे खान्छु ले भन्ने होइन कि दिन आउँदो रहेछन् त्यस्तो।
अँ,
नेपालमा संविधान अहिले संशोधन गर्दाखेरि मृत्युदण्डको भ्रष्टाचारीले मृत्युदण्ड गर्न पनि सक्थे यिनीहरूले, नसक्ने होइन, चाहेको खण्डमा सक्थे।
चाह्यो भने दुई तिहाई थियो सकिहाल्थ्यो नि।
आफै भ्रष्टाचारी छ अनि कसरी गर्ने?
हो।
जापान चाइनामा जस्तो भ्रष्टाचार ल अब यो प्रमाणित भयो है भ्रष्टाचार भनेपछि स्योर मृत्युदण्ड हो, पुरा आत्महत्या गरे आनन्दै त्यस्तो गर्छन् त्यहाँको नेताहरू।
अँ, हो त।
त्यस्तो डराउँछन् भनेपछि हाम्रो देशमा पनि भ्रष्टाचार विरुद्ध डराउने हो भने कस्तो हुन्थ्यो होला कल्पना गर्दा पनि है। ओहो,
त्यो जिप्रोका कटाएर रोक्नु है,
यसले कटाएर नगर्दैन नि।
त्यहाँ रोक्न मिलेन।
मैले एसएलसी दिएको पुसमै हो, 2065 61मा कि 65मा भने।
ए कहाँ उता स्कुलबाट
म रातमाटा, लेखमाटको रातमाटा भन्ने जानुपर्छ कहिले लेखमाट?
लेखफाँट गयो होइन, यता मल्लातिर गइरहेको।
मल्लाजको छेउ
अँ, लेखफाँट भन्ने यता हो भन्ने त थाहा छ।
दाहिनेपट्टि।